हेलो, नमस्ते, स्वागत छ यहाँलाई प्रका कुरा युट्युब च्यानलमा। र फेरि पनि आएकी छु म तुलसी दिवसको नेपाली लोककथा कथा सङ्ग्रहको बुकबाट अझै एउटा कथा पढेर सुनाउनलाई। अहिलेसम्म मैले हालेका भिडियोहरू हजुरलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। राम्रो भए पनि नराम्रो भए पनि I will appreciate it. अनि आजको नेपाली लोककथाको यस श्रृङ्खलामा म पढ्न गइरहेकी छु अर्को लोककथा, जुन चाहिँ यो किताब अनुसार काठमाडौँमा एकदमै लोकप्रिय भएको लोककथा रहेछ, दुई हात नाक कान भएको मानिस। कथाको शीर्षक छ दुई हात नाक कान भएको मानिस। So let's read something interesting. एउटा गाउँका मानिसहरू बडा गजबका थिए। तिनीहरू जहिले पनि आश्चर्यको कुरा मात्र सुन्ने, सुनाउने र हेर्ने गर्दा रहेछन्। उनीहरूको काम बिहानदेखि राति नसुतेसम्म यही नै हुन्थ्यो। तिनीहरू अरू कुनै काम नै गर्दैनथे। कहिलेकाहीँ कोही बौलाहा या लाटो जस्तो मानिस त्यस गाउँमा आइपुग्यो भने मात्र ती गाउँलेहरूका लागि अनौठो हुन्थ्यो र त्यो तमासा हेर्न मानिसहरू वरिपरिबाट आइरहन्थे। यस किसिमबाट तिनीहरूको समय व्यर्थ बित्दै गइरहेको थियो। त्यो ठाउँमा एउटा अलिक पाको र बुद्धिमान मानिस पनि रहेछ। गाउँलेहरू खालि यताउति नचाहिँदा कुरा गरेर हिँडेको देखि उसले एउटा विचार गरेछ। एक दिन गाउँलेहरूलाई त्यसले बोलाएर भन्यो, के तिमीहरू आज एउटा आश्चर्यको कुरा हेर्न चाहन्छौ? सबै गाउँलेहरूले एकैसाथ चिच्याएर जवाब दिए, ओहो, किन नचाहने? गाउँलेहरूको त्यो कुरा सुनेर त्यस पाको मान्छेले भन्यो, हेर, आज यहाँ दुई हात नाक कान भएको मानिस आउँदैछ। बुद्धिमान मान्छेको यस्तो अनौठो कुरा सुनेर गाउँलेहरूले अब त साँच्चै नै आश्चर्यको कुरा देख्न पाइने भयो भनेर खुसीले रमाउँदै आज हाम्रो गाउँमा दुई हात नाक कान भएको मानिस आउँदैछ भनेर झ्याली पिटाए। सबै गाउँले त्यस अनौठो मानिसको बाटो हेरेर बसे, तर धेरै दिन बितिसक्दा पनि त्यो आश्चर्यको मानिस देखा परेन। अब भएन भनेर ती गाउँलेहरू सबैजना त्यही पाको मान्छे कहाँ गए र त्यो मानिस त आएन भनेर भने। यो कुरा सुनेर पाको मान्छेले भन्यो, ल सुन मूर्ख हो, दुई हात नाक कान भनेको दुईवटा हात नाक कान भनेको हो, बुझ्यौ? तिमीहरू खालि आश्चर्यको कुरा मात्र खोजी हिँड्छौ र तिमीहरूको बुद्धि पनि आश्चर्यको खोजमा मात्र लाग्छ। सोच्न पर्ने कुरामा तिमीहरूको बुद्धि लाग्दैन। दुई हात नाक कान भनेको तिमीहरूले दुई हात लामो नाक र कान भन्ठान्यौ वा भनेको हौला, होइन? लौ, अबदेखि सबै कुरामा राम्ररी ध्यान दिनु, यस्तो व्यर्थको कुरामा समय खेर नफाल्नु। पाको मान्छेको कुरा सुनेर सबैको चित्त बुझ्यो। गाउँलेहरू घर फर्के। त्यस दिनदेखि उनीहरू राम्रो कामतिर ध्यान दिन थाले। यो कथा एकदमै छोटो कथा भएछ, त्यही भएर म अझै अर्को कथा पढ्नेछु है। सो नेक्स्ट लोककथा रहेको छ चौतारामा लोकप्रिय भएको एउटा कथा, एकपल्ट बोलेको एक रुपियाँ है। सुरु गरौँ है त। एकादेशमा हर्कमान भन्ने एउटा मानिस थियो। उसकी गोरी भन्ने स्वास्नी थिए। दुई लोग्ने स्वास्नी सिवाय उनीहरूको अरू कोही थिएन। बिचरा हर्कमान सोझो मानिस थियो। ऊ छक्का पन्जा केही जान्दैनथ्यो। बरु उसकी स्वास्नी गोरी अलि बाठी थिए। वर्षभरि रुजी भिजी खेती गर्यो वर्यो, बिचराहरूलाई 8 महिनाभन्दा बढी खानै पुग्दैनथ्यो। वैशाख लाग्दा नलाग्दै हर्कमानको घरमा सधैँ अनिकाल लागिसक्थ्यो र उसको घरमा मुसाले खाने अन्न पनि हुँदैनथ्यो। जस्तै दुःख गरे पनि हर्कमान र गोरीले मिलिजुली ज्याला बनी गरेर आफ्नो पेट पाल्ने काम गरेका थिए। आफ्नो घरमा अन्न छँदै दुवैजनाले ज्याला गरेर चैतभरमा 3 रुपैयाँ पुर्याएका रहेछन्। त्यो रुपैयाँ गोरीले थैलीमा हालेर कम्मरमा पटुकाले बेरेर राखेकी थिई। सधैँको जस्तो बिस्तारै बिस्तारै वैशाख पनि लाग्यो। हर्कमानको घरमा मुसा पनि रुन थाले। अब त्यो 3 रुपैयाँ नमासे खोले खान पनि नजुर्ने जस्तो भयो र गौरीले त्यो 3 रुपैयाँ झिकेर हर्कमानलाई, यो पैसा लिएर तिमी मकै बेसाउन लेक जाऊ, 2-3 दिनमा त आइपुगिहाल्छौ, म यहाँ ज्याला बनी गर्दै गरौँला भनेर पैसा दिई। लेकमा त मकै रुपियाँको 4 पाथी पाइने हुनाले 12 पाथी कमै किनेर ल्याउँछु भनी हर्कमान त्यो 3 रुपियाँ एउटा धोक्रो र एउटा नाम्लो समेत साथमा लिएर त्यहाँबाट हिँड्यो। जाँदा जाँदा दिनको 12 बजेको होला, ऊ एउटा हलो उकालोमा फेरि फेदीमा पुग्यो। वैशाख महिनाको घाम बिहान एक घान मकै र साँधेको गुन्द्रुक खाएर हिँडेको हर्कमानलाई तिर्खाले सतायो। त्यो कोसभरको उकालोमा फेदीको पानी पनि खान पाएन। उसको गोडा गलेर आयो। हिँड्न उसलाई साह्रै मुस्किल पर्यो। के गरोस् बिचरो, तैपनि बिस्तार बिस्तार उकालो हिँड्दै थियो। पछि पछि छाता ओढेर एकजना मान्छे आउन लागेको उसले देख्यो र अब त एउटा साथी पनि भयो, गफ गर्दै गर्दै बाटो काट्न पनि सजिलो पर्ला भन्ने उसलाई लाग्यो। एकछिनपछि पछि पछि आएको मान्छेले हर्कमानलाई भेटिहाल्यो। तर त्यो मान्छे भने हर्कमानसँग बोल्दै नबोली सुरु सुरु हिँड्न थाल्यो। हर्कमानले उसलाई बोलाउँदै भन्यो, ए दाजु, तपाईँ बोल्दा पनि बोल्नुहुन्न, केही कुरा त गरौँ र गफ गर्दै गर्दै यो उकालो काटौँ। तैपनि त्यो मान्छे उसँग केही बोलेन र हिँडी नै रह्यो। फेरि हर्कमानले भन्यो, होइन, किन नबोलेको ए दाजु? यसपल्ट त्यो मान्छेले भन्यो, एक बाजी बोलेको 1 रुपियाँ लाग्छ। हर्कमानले छक्क परेर विचार गर्यो, यो मान्छेले 1 रुपियाँ लिएर कस्तो बोल्ला त, सुनिहाल न त। जेसुकै होस्, 12 पाथी मकै लाने ठाउँमा 8 पाथी मकै लैजाउला, यसको एउटा बोली त सुन्नै पर्यो। त्यसपछि गनेर उसले त्यो मान्छेलाई 1 रुपियाँ दिँदै लौ बोल्नुस् भन्यो। यो देखेर त्यो मान्छेले भन्यो, जिउँदो मान्छेले त केही गर्दैन, मरेको मान्छेले झन् के गर्छ? अब अरू केही कुरा पनि भन्ला कि भनेर हर्कमान लुरु लुरु हिँडिरह्यो। तर त्यसपछि ऊ बोल्दै बोलेन। हर्कमानले भन्यो, तपाईँ किन चुप लाग्नु भएको? त्यो मान्छेले जवाफ दियो, तेरो 1 रुपियाँको कुरा त सकिहाल्यौ नि। हे दैव, 3 रुपियाँ पनि सकियो, उकालो जम्मै बाँकी छ। यो सोच्दै हर्कमान विस्मातमा पर्यो र एकपल्ट फेरि अब नबोल्ने त भनेर सोध्यो। त्यो मान्छेले फेरि बोल्नलाई फेरि रुपियाँ चाहिन्छ भनेर उत्तर दियो। जे जे होला, उकालो त काटौँ, देखा जाला भनेर हर्कमानले फेरि 1 रुपियाँ दियो त्यस बटुवालाई। अनि त्यो मान्छेले 4 जनाको बुझ लिनु भन्यो। उकालो अझै आधी बाँकी नै थियो, तर त्यो मान्छे त्यति मात्रै बोलेर चुप लाग्यो। हर्कमानलाई आपत आइलाग्यो। उसले, ए दाजु, अरू केही कुरा गर्नुहोस् न, अरू केही कुरा बताउनुहोस् भन्यो। फेरि बोल्नलाई त फेरि 1 रुपियाँ चाहिन्छ भनेर मान्छेले जवाफ दियो। हर्कमानले खुब विचार गर्यो। 3 रुपियाँमा 1 रुपियाँ बाँकी, 4 पाथी मकै लिएर पो के घर जानु छ र, यही 1 रुपियाँ पनि दिउँ र हेरौँ न, यसले एउटा कुरो बोलिहाल्ला र त्यति गर्दा गर्दै यो उकालो पनि सिद्धिहाल्ला, उकालो सकेपछि जे पर्ला पर्ला आ भन्ने विचार गरेर त्यही 1 रुपियाँ त्यस बटुवालाई जिम्मा लगायो। अर्काले ओछ्याएको ओछ्यानमा हातले नटकटकाई नबस्नु भनेर त्यो मान्छेले आफ्नो बाटो लाग्यो। हर्कमान थुम्काको चौतारामा बसेर विचार गर्न लाग्यो। मकै बेसाउन ल्याएको 3 रुपियाँ अब अर्कैलाई चढाएँ, रित्तै घर फर्केर जाऊ भने गोरीलाई के भन्नु, अब कता जाने हो? यस्तै अन्यलको कुरा सोच्दै ऊ जुरुक्क उठेर अलि परको पाटीमा पुग्दा त्यहाँ 5-7 जना मान्छे थुप्रिएर बसेको देख्यो। त्यही एउटा मुर्दा पनि रहेछ। मुर्दा भनेको मरेको मानिस, लास है।
हर्कमानलाई देख्नासाथ ती 5-7 जना मान्छेले "ए दाइ, यता आऊ, यता आऊ" भनेर बोलाए। हर्कमान पनि गयो। उनीहरूले मुर्दालाई देखाएर, "हेर दाइ, यो मान्छेको के जात हो, के हो, कहाँबाट आयो र यो पेटीमा मर्यो। यसलाई यो पेटीमा कुहिन दिनु भएन। यस मुर्दालाई यही पेटीमा राखेर हामीले यही गाउँमा कसरी भात खान? यसलाई त्यो परको खोलामा लगेर फालिदेऊ दाइ, तिमीलाई 5 रुपियाँ दाम दिउला" भने। हर्कमानले विचार गर्यो, जिउँदो मान्छेले त केही गर्दैन, मरेकाले के गर्छ भनेर अघि मात्रै उकालाको मान्छेले भन्थ्यो। यसले मलाई के गर्न सक्ला र भनेर 5 रुपियाँ दाम लिएर मुर्दालाई खोलामा लग्यो। हर्कमानले मुर्दालाई खोलामा राखेर फर्किन लाग्दा खोलाको छेउको गोप्रे सल्लाको हाँगामा बसेर एउटा गिद्धले, "हेर हर्कमान दाइ, त्यो मुर्दाको घाँटीमा एउटा मणिको माला छ। त्यो मालालाई हामी गिद्धले छुनु हुँदैन। त्यो माला फोएर लैजाऊ, तिमीलाई पनि पैसा हुन्छ। तिमीले माला फुकाएपछि त्यो मुर्दाको मासु हामीले पनि खान पाउँछौँ" भन्यो। अनि हर्कमानले मुर्दाको घाँटीमा हेर्दा माला रहेछ र माला फुकाएर ऊ आफ्नो बाटो लाग्यो। जाँदा जाँदा एउटा बजार आयो। उसले एउटा पसलेलाई देखाएर यो मालाको कति पैसा दिन्छौ भनेर सोध्यो। पसलेले त्यस मोलको 1000 भन्यो। हर्कमानले बेच्न आँट्यो, तर झ्वाट्ट सम्झ्या, चारजनाको बुझ लिनु भनेर उकालोको मान्छेले भनेथ्यो। भनेको कुनै पनि काम गर्दा चारजनासँग बुझेर सोधेर उनीहरूको पनि कुरा सुनेर काम गर्नु। अरूलाई पनि देखाउन त यो माला भनेर अर्को पसले कहाँ देखाउन पुग्यो। दोस्रो पसलेले मालाको मोल 2000 भन्यो। यसैगरी तेस्रो पसलेले मालाको मोल 3000 र चौथो पसलेले मालाको मोल 4000 पुर्यायो। अब जति पसलमा सोधे पनि 4000 देखि बढी मोल नआउनुमा टुङ्गो लाग्यो र 4000मा माला बेची साँझ पर्न लागेकाले हर्कमान एउटा होटलमा बास बस्न पुग्यो। होटलको परमेश्वर पैसै हो। हर्कमान पनि पैसावाल भइसकेको थियो। हर्कमानले मस्तसँग इच्छा लागेको भोजन गर्यो र होटलको सेठले हर्कमानलाई सुत्न एउटा सुन्दर कोठा खटायो। हर्कमान पनि भुँडी मुसार्दै सुत्नलाई कोठाभित्र पसी आग्लो लगाएर सुकिलो तन्ना भएको ओछ्यानको छेउमा पुगेर के ओछ्यानमा पल्टिन लागेको थियो। अर्काले लगाएको ओछ्यानमा हातले नटकटक्याई नबस्नु भनी दिउँसो उकालोको मान्छेले भनेको सम्झ्यो र ओछ्यान हातले टकटकाउन लाग्दा ओछ्यान खत्रक्क तलतिर पो खस्यो। के अचम्म भनेर तलतिर हेर्छ त भयङ्कर गहिरो इनार र इनारभित्र पचासौं मान्छेलाई त्यो होटल मालिकले इनारमाथि ओछ्यान भएको कोठामा सुत्याउँदो रहेछ र ओछ्यानमा सुत्न लाग्दा मान्छेहरू इनारमा खसेर मर्दा रहेछन्। त्यो होटल मालिकले ती मानिसको पैसा आफ्नो गराउँदो रहेछ। अब हर्कमानलाई के निन्द्रा आउँथ्यो? तन्द्राको लहराले पो बेरेर ल्यायो। अब के गरौँ, कसरी बाँचु भन्दा भन्दै रात बितेको पत्तै पाएन। एकैचोटि बिहानी पख कुखुरीका भन्दै शब्द पो कानमा पर्यो। आफू बसेको कोठाको ढोका सुरुक्क उघायो। गिलास माझ्ने साहिलो र कान्छो त स्वाँ स्वाँ फ्वाँ फ्वाँ बिचराले ठोक्यो सुइँकुच्चा। घामको झुल्कोमा त हर्कमान राजाको ढोकामा ससस सरकार, ससस सरकार। ए, को होस् त, के भनेको भनेर राजाले सोद्धा हर्कमान म महाराज, म सरकार भन्दै पो कराउँछ। राजाको पनि छोरो हराएको 10 दिन मात्र भएको थियो। पिर लागेको बेला भए पनि हर्कमानको कुरालाई उनले झर्को नमानिकन दोहोऱ्याई दोहोऱ्याई सोधे। बल्ल बल्ल हर्कमानले गोरीसँग 3 रुपियाँ लिएर मकै बेसाउन हिँडेकोदेखि होटलको साहिलो कान्छो स्वाँ फ्वाँ स्वाँ फ्वाँ गरेको मौका पारी आफूले सुइँकुच्चा ठोकेसम्मको कुरा बिन्ती चढायो। हर्कमानको सबै कुरा सुनि राजाले आठ पहरिया र पुलिसहरूलाई उसको साथ लगाए। त्यो होटलवालालाई हर्कमानले आठ पहरिया र पुलिस साथै लिएर गई पक्राउ गरी इनारमा मुर्दासहित राजाको ढोकामा पुर्यायो। इनारबाट निकालिएका मुर्दामध्ये एउटा आफ्नो छोरो समेत देख्दा राजा मूर्छा परे। केही बेरपछि होस आयो र होटल मालिकलाई यमराजको शिकार बनाउने हुकुम दिई हर्कमानलाई आधी राज्य र आफ्नी छोरी समेत दिए। छोरी समेत दिए भनेपछि पहिलो श्रीमती गोरी अनि राजाको छोरी दोस्रो श्रीमती। ल, पैसा पनि भयो, दुईटा बुढी पनि पाइयो अनि आधी राज्य पनि पाइयो। ल है, यो किताबमा यो कथाले भनेको चार उपदेशहरू राम्रोसँग याद गर्नुहोला। आजलाई यति नै, फेरि आउनेछु अर्को कथा लिएर। कस्तो लाग्यो आजको भिडियो, कस्तो लाग्यो कथा, केही मिस्टेक भयो या केही सजेसन दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला। Have a good day, have a good night. पढ्दै गर्नुहोला, केही सिक्दै गर्नुहोला। फेरि पनि आउनेछु। आजको लागि यति। Thank you.